धेरै परिवर्तन, युरोप जस्तै भएको छ अहिले न्यु रोड।
न्यु रोड त तपाईँको चाहिँ बालेन शाहले त एकदमै चमत्कारै गर्नुभयो भनेर चाहिँ त्यस्तो खालको प्रतिक्रिया आइरहेको छ सर अहिले।
न्यु रोडको एक वर्ष अगाडि र अहिलेको परिवर्तन हेर्ने हो भने साँच्चै निकै फरक भएको छ।
विशाल बजारबाट त्यो शालिगबाट निक्लेर चाहिँ इन्द्रचोक पुग्नु पनि आधा घन्टा एक घन्टा लाग्थ्यो, त्यति जाम हुन्थ्यो पेटीले गर्दा, गाडी आफ्नो ठाउँमा थियो। अहिले पेटी विस्तारले गर्दा चाहिँ यति सहज भएको छ कि
अलिअलि अब यो जति राम्रो गर्दै गयो त्यति त्यति देखिँदै जान्छ।
क्या क्लिन छ क्या यो एरिया पुरा।
क्लिन छ, एकदम खुसी लागेको छ।
प्रतीक्षालय छ बस्नलाई, यतापट्टि गमलाहरू राखिएको छ, यति फराकिलो फुटपाथ बनेको छ, सेतो कलरको घर अनि हरियो कलरका झ्याल ढोकाहरू र सटरहरू।
तर बालेन शाहले चाहिँ गरेर म त उहाँको त एकदम फ्यान हो।
नेता भने त बालेन शाह जस्तो पो हुनुपर्छ त, अरू अरू मेयरहरूले के गरिरहेका छन् भनेर चाहिँ अहिले त क्वेसन गरिरहेको पो सुन्छु मैले त अहिले।
हजुर हजुर।
यहाँ त लाखौँ लाख मान्छे हिँड्ने ठाउँ, त्यो दुईजना चारजना हिँड्ने ठाउँ त होइन, यहाँ त विशाल सडक पेटी हुनुपर्छ भन्ने हाम्रो धारणा थियो।
व्यवसायीको नजरबाट, यही क्षेत्रमा व्यापार व्यवसाय गर्ने व्यवसायी साथीहरूको नजरमा चाहिँ यो काम कस्तो हो?
अहिले त न्यु रोडमा त तपाईँ घुम्न आउने, फोटो खिच्न आउने पनि बढिया छ अहिले हेर्नुहोस्। त्यो भएले गर्दाखेरि त हाम्रो व्यवसाय त अवश्य बढ्छ हेर्नुहोस्।
सरसफाइको विषयमा त म अहिले उहाँलाई त धेरै म भन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। पहिला एउटा ठाउँमा पनि अहिले एउटा पात पनि भेट्दैन रोडमा, सडकै चिल्लो रोड पखाल्नुहुन्छ न्यु रोड त है, उहाँ कहाँ अन्त कहाँ छ, म न्यु रोडमा बसेको कारणले हजुरलाई के भन्छु भने बिहान सधैँ 6 बजे रोड पखालेर पुरै सफा गर्नु चाहिँ एउटा पात पनि रोडमा भेट्दैन, त्यसको लागि त धेरै धेरै धन्यवाद दिन्छु।
नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 24 स्थित जुद्ध शमशेरको शालिगदेखि इन्द्रचोकसम्मको एक वर्ष अगाडिको हालत र एक वर्ष पछाडिको अवस्था हामीले लगातार रिपोर्टिङ गरिरहेका छौँ र अहिले पछिल्लो समयमा जसरी घरहरू एउटै कलरको बनाइएको छ, लगायत झ्याल ढोका, यहाँका सटरहरू, होर्डिङ बोर्डहरूलाई पनि एकरूपता दिने काम भएको छ। लगायत यहाँको फुटपाथ देख्न सक्नुहुन्छ, यहाँ नजिकै गमलाहरू राखिएको छ, प्रतीक्षालय राखिएको छ। काठमाडौँ महानगरपालिका र वडा नम्बर 24 को यो प्रयासमा यति राम्रो काम भइरहँदाखेरिको अवस्थामा यहाँको व्यवसायीहरू के भनिरहेका छन् हामी प्रस्तुत गर्दैछौँ।
मेरो सुनिता कार्की।
यो न्यु रोडमा अहिले केही परिवर्तन देख्नुभयो?
म युरोप घुमेको, अमेरिका सब घुमेर आएको।
हजुर,
अब मलाई अहिले विदेशको चाहिँ एकदम झल्को आउँछ यहाँ।
कसरी भन्नु त?
अब यो सफा सुग्घर राम्रो एकै नासको घरहरू बालेनले गरेछ। अब मलाई त लाग्छ कि बालेनले देश विदेश अध्ययन हेरेर बुझेर पढेर होइन भोगेर यो सब गरिरहनु भएको छ नि। यत्रो यस्तो सफा सुग्घर यो त सबै अमेरिकाको डिसीमा छ यो।
मेरो नाम अनिता खड्का। एकदमै राम्रो लागेको छ। अचेल पहिला पहिला धुलै धुलो हुन्थ्यो नि त, अहिले त हिँड्न पनि एकदम सजिलो भएको छ।
हजुर,
यो त क्या क्लिन छ क्या यो एरिया पुरा।
क्लिन छ।
यति बेला हामीसँग व्यवसायी हुनुहुन्छ वैकुण्ठ दाहाल सर हुनुहुन्छ। नमस्ते सर,
नमस्ते। कस्टमरहरू आउनुहुन्छ होइन, न्यु रोड त तपाईँको चाहिँ अहिले त विदेशतिर गएको जस्तो पो भान भयो, ओहो यो त लन्डनतिर गएको जस्तो पो देखिरहेको छ, हेर्नु त कस्तो राम्रो राम्रो घरहरू भन्ने खालको त्यस्तो चाहिँ एकदमै राम्रो क्या, एकदमै राम्रो प्रतिक्रिया आइरहेको छ।
बसन्त देवी कुँवर।
केही परिवर्तन देख्नुभयो यहाँनिर?
पहिले आउँदा त एकदम धुलो गन्दा यस्तो थियो, अहिले त म आउँदाखेरि त धेरै सुग्घर सफा एकदम राम्रो देखेँ मैले त अहिले त।
विशाल बजार व्यापार सङ्घका अध्यक्षज्यू हुनुहुन्छ भीमप्रसाद शर्मा। नमस्ते सर।
नमस्ते। अब जुन अहिले पेटी विस्तार काठमाडौँ महानगरका मेयर बालेन शाहले जुन एउटा चाहिँ निकाल्नुभयो सडक पेटी चाहिँ आज होइन कि धेरैदेखि नै हामीलाई अति साँगुरो, यसले चाहिँ एकदम भनौँ व्यापार विस्तार भनेको आफ्नो ठाउँमा छ, व्यापार त व्यवसायमा चाहिँ केही अलिकति वृद्धि भए पनि ठुलो चाम त आइसकेको छैन, तर जे होस् मान्छे त्यही हेर्नलाई भए पनि बजारको सौन्दर्य अब तारलेस हेर्नुहोस् न, अब त्यो सडक हेर्नुहोस् त पुरै वायरलेसै छ, केही पनि छैन, एकै रङका घरहरू भए।
हजुर हजुर।
विशाल बजार कति वर्षदेखि रातो थियो, अहिले सेतो भयो भन्दाखेरि चेन्ज धेरै राम्रो देखिरहेको छ।
हामी न्यु रोडमा रहेका छौँ। महानगर प्रहरी बलका मध्य क्षेत्र प्रमुख हुनुहुन्छ एसपी साहब मनोज प्रसाद लामिछाने। नमस्ते हजुर।
नमस्ते।
वास्तवमै तपाईँहरू जसरी यहाँ विगतमा पौठेजोरी पनि खेलियो यो फुटपाथ विस्तारमा, अहिले आएर साराले प्रशंसा गर्दैछन् सर, तपाईँहरू आफैलाई चाहिँ यहाँ चेन्ज भएको महसुस हुन्छ हुँदैन हजुर?
यो त धेरै चेन्ज भएको महसुस हुन्छ। यहाँ हेर्दाखेरि नै म अर्कै दुनियाँमा छु कि, म त विदेशतिरै घुमेको छु कि जस्तो एउटा चाहिँ नयाँ अनुभव देखिन्छ। अनि एउटै कलरको घरहरू लगाउँदा यो सफा, यहाँ एकदम राम्रो। अहिले मान्छेहरूको मुभमेन्ट पनि बढेको देखिन्छ यहाँ धेरै नै। यो फराकिलो ठाउँ भएर यो नयाँ चिज हेर्नलाई एकदम चेन्ज देखिन्छ, राम्रो गर्व महसुस हुन्छ हामीलाई।
हजुर
होइन, हामी त अहिले तपाईँको चाहिँ यो मेयर बालेन शाहको काम देखेर चाहिँ एकदमै चकित भइरहेका छौँ। हेर्नुहोस् है, न्यु रोडमा त तपाईँको चाहिँ आउने मान्छेहरू त एकदम ऊर्जा लिएर चाहिँ गइरहनु भएको छ क्या उहाँहरू।
हजुर हजुर।
न्यु रोडमा आउँदाखेरिमा चाहिँ उहाँहरूले चाहिँ तपाईँको चाहिँ यस्तो पो हुनुपर्छ त,
समग्र जे होस् जनताको प्रतिक्रिया राम्रो छ।
एकदमै राम्रो। बालेन शाहप्रति त तपाईँको चाहिँ यो जनताहरूको एकदमै सकारात्मक धारणा छ अहिले,
हजुर, यहाँहरूको चाहिँ के छ भने?
एकदमै राम्रो छ। बालेन शाहज्यूले जुन जुन कामहरू गर्नुभएको छ होइन, यो एकदमै राम्रो छ।
यो अहिले जे गरिरहेछ नि हो, यहाँ यो अहिले यो बनाएको छ नि, यो त मैले अमेरिकामा डिसीमा हेरेको छु होइन।
व्यापार बाटो पनि त निकै साँघुरो थियो पहिले होइन? हजुर।
अब मलाई अहिले यो बाटो हिँडिरहँदाखेरि म अमेरिकाको डिसीको छेउछाउ हिँडिरहेको छु भन्ने जस्तो फिल। यहाँ यात्रुहरू हिँडेको बेलामा यहाँ बस्छन् होइन, कोकहरू लिएर खान्छन्, कुनै पेयहरू लिएर बसेर खाने ठाउँ हो। तर एउटा दुइटा राम्रो राम्रो यहाँहरू फुलहरू, एउटा प्लान्टहरू रोपिदिनु पर्ने हुन्छ होइन। यति सफा सुग्घर अब यही किसिमले गर्दै जाने हो भने बालेनहरू जस्तो यदि मान्छेहरू हाम्रो यो नेपालमा यदि अरू पनि जन्मिने यदि हो भने होइन, हामी विकास गर्नलाई धेरै पछाडि छैनौँ क्या।
मेरो नाम अनिता खड्का। एकदमै राम्रो लागेको छ। अचेल पहिला पहिला धुलै धुलो हुन्थ्यो नि त, अहिले त हिँड्न पनि एकदम सजिलो भएको छ।
हजुर, त्यही त, पहिले त एउटा पार्किङहरू पनि थियो, अस्तव्यस्त पनि थियो।
हजुर हजुर, खुसी लाग्यो।
हजुर, तपाईँ यतै नेपालमै बस्नुहुन्छ कि कतै बाहिर?
जापानमा बस्थेँ, अहिले आउँदाखेरि एकदम खुसी लाग्यो।
ए बाहिर पनि हुनुहुन्थ्यो है?
धेरै डेभलप गर्न अझै बाँकी नै छ होइन। अरू कन्ट्री हेऱ्यो भने त यहाँ त अब
बिस्तारै स्टार्ट भएर रहेछ।
हजुर।
स्टार्टिङ हुँदैछ, पहिलाभन्दा केही राम्रो हुँदैछ, बेटर बन्दैछ। पहिला अब हेर्दाखेरि कस्तो थियो नि त, म 5 वर्ष पहिला आउँदाखेरि यति हेरि नसक्नु थियो, अब अहिले धेरै चेन्जेस आयो, धेरै राम्रो लाग्यो यतातिर त होइन।
अह
एयरपोर्टतिर पनि अझै धेरै छ क्या अब सुधार गर्नुपर्ने ठाउँहरू।
समग्रतामा तपाईँहरूको पनि एउटा यसमा सकारात्मक धारणा देखियो।
हामीले चाहिँ बालेनजीले यो उहाँले जुन गर्छु भन्दाखेरि योजना सार्दाखेरि पेटी विस्तार यत्तिकै आवश्यक छ। वडालाई पनि हामीले अनुरोध गरेका थियौँ र हामीले यहाँबाट नोटिस पनि पठाइदिएको थियौँ, हाम्रो पूर्ण समर्थन छ, तपाईँहरू सडक पेटी चाहिँ विस्तार गर्नै पर्छ। किनभने न्यु रोड जस्तो ठाउँमा सडक पेटी नै नभए त सडकमा हिँड्दा त एक्सिडेन्ट हुने पनि डर भयो, आउन जान पनि सहज गर्नलाई सडक पेटी ठुलो छ नि।
यो वडा कार्यालयसँग पनि वडा अध्यक्षज्यूसँग समन्वय गरेर यहाँको अलिकति यो सफा गरेर घर रङ कलर लगाएर गएपछि यहाँ अलिकति यो विज्ञापन बोर्डहरूको अलिकति स्वभाव दिएन कि भन्ने कुरामा चाहिँ एउटा छलफल भइरहेछ। यस विषयमा अध्यक्षज्यूलाई राख्दाखेरि उहाँले चाहिँ नि केही समयपछि यहाँ एउटा होलीमा एउटा न्यु रोडको महोत्सवको हिसाबले उहाँले कार्यक्रम गर्न लाग्नु भएको छ। त्यसपछि एउटा व्यवसायीहरूसँग सँगै बसेर यो बोर्डलाई पनि एकरूपता बनाउनेमा पहल भइरहेछ हाम्रो।
पक्कै पनि अध्यक्ष विनोद राज भण्डारीको जुन सक्रियता छँदैछ, यो हुँदै गर्दाखेरिको अवस्थामा अब यहाँको ट्राफिक म्यानेजमेन्टमा पनि महानगर प्रहरी बललाई अलिक चुनौती नै होला।
होइन, यहाँ त अब हामीले एकदम मान्छेहरू यहाँ खटाइराखेका छौँ। यो अलिकति अब यो पेटी बढाएपछि यहाँ मान्छेहरू रोक्ने पठाउहरूले, ट्याक्सी व्यवसायीहरूले यो अनावश्यक रूपमा रोकेको छ। त्यसो हामीले केही मान्छेहरू खटाएर यसलाई बिहानदेखि नै हामीले बेलुकासम्म नै एकदम यसलाई सहज गर्नलाई खटिरहेका छौँ यहाँ।
यद्यपि तपाईँहरूलाई त पहिलेकै जस्तो सडकमै पार्किङ गरेर फुत्त ग्राहकहरू छिर्दा सजिलो हुन्थ्यो होला नि त।
यो यस्तो छ, हाम्रो धारणा चाहिँ पार्किङको विषयमा त पार्किङ त अनिवार्य छ, किन व्यवसाय गर्ने मान्छेलाई पार्किङ त एकदमै छ। र फेरि हाम्रो भवनमा चाहिँ आजभन्दा 50औँ वर्ष बनेको अगाडि बनेकोमा चाहिँ एउटा लामो दृष्टि देखेर पनि त्यत्रो सयौँ गाडी हजारौँ मोटरसाइकल अट्ने क्यापेसिटी हामी कहाँ पनि भएको छ। र दोस्रो कुरो पार्किङ त आवश्यक हो, तर पनि त्यो सडक पिचमा सडक खाएर चाहिँ कसै ठेकेदारलाई चाहिँ पोस्नुभन्दा त त्यो एउटा ग्राहकले पनि डबल ट्याक्स, हिजो सडक ट्याक्स पनि तिरेको छ, मोटरसाइकल राखेर मोटरसाइकल ट्याक्स पनि तिरेको छ, त्यो त अन्याय पनि भएको थियो। निःशुल्क गर्नु पर्थ्यो। हामी त्यसलाई एकदम पोजिटिभ रूपले के हेर्थ्यौँ, निःशुल्क गरिदिएको भए एकदम राम्रो। र ठेकेदारलाई दिएर कमिसन खुवाएर आफूले कमिसन खाएर त्यो गर्नु त जायज पनि थिएन, त्यो हटाउनु त उपयुक्त हो, तर अन्य विकल्प चाहिँ दिनु पर्थ्यो।
तर यो के हो भनेदेखि अस्ति मलाई एउटा साथीहरूले भिडियो पनि पठाउनु भयो, कलङ्कीमा एउटा बाटो तपाईँको काठमाडौँ महानगरपालिकाभित्रै पर्छ, 14 वडामा पर्छ होइन, त्यहाँ बाटो एकदमै बिग्रिएको रहेछ।
हो हजुर।
उहाँले यो न्यु रोडको यो भिडियो हालेर होइन, अनि त्यसपछि आफूले भिडियो बनाउनु भएको थियो।
ए
मेयर बालेन शाहज्यू तपाईँको चाहिँ यो चाहिँ काठमाडौँ महानगरपालिका न्यु रोड मात्रै पर्छ कि त्यो 14 वडा पनि पर्छ भनेर हाल्नु भएको थियो कि उहाँले भिडियो।
ए
कृपया बालेन शाहज्यू त्यता पनि नजर लगाइदिनु होला होइन, यो 32 वडामा चाहिँ नजर लगाइदिनु होला।
ओहो ओ सही हो।
यो न्यु रोडमा जतिको चमक आएको छ नि, हो हरेक वडामा तपाईँको चाहिँ उहाँले चाहिँ ध्यान पुर्याउनु पर्यो। यो हरेक ठाउँमा चाहिँ तपाईँको चाहिँ न्यु रोड जस्तै बनाउनु पर्यो भन्ने चाहिँ मेरो एउटा सुझाव पनि छ उहाँलाई।
भनेको यो क्षेत्रमा चाहिँ महानगरपालिकालाई वडाले पनि साथ दिएछ।
होइन, एकदमै राम्रो साथ दिइरहनु भएको छ। अस्ति मेरो पर्सनली अध्यक्षसँग कुरा पनि कानी पनि भयो होइन, अनि मेयर बालेन शाहज्यू र हामी मिलेर अहिले काम गरिरहेका छौँ, एकदमै राम्रो भइरहेको छ।
हजुर।
न्यु रोडमा व्यापार व्यवसाय पनि अब हाम्रो बढाउने प्रवर्धन गर्ने योजना छ भनेर भन्नुभयो होइन। मेयर विनोद राज भण्डारीज्यू र मेयर बालेन शाहको चाहिँ एकदमै त्यो चाहिँ काम गर्ने शैली चाहिँ मिलिरहेको छ होइन, एकरूपता आएको छ, दुवैजनाको विचार मिलेको छ होइन।
विनोद राज भण्डारीको त्यसमा
मेरो नाम अस्मिता खड्का हो।
केही चेन्ज पाउनुभयो न्यु रोडमा?
धेरै चेन्ज पाएँ पहिलाको भन्दा।
हजुर।
पहिला अब कस्तो मिक्स म्याक्सहरू यता हिँड्दा पनि लाइक व्यवस्थित थिएन नि त। हेर्दाखेरि पनि अब न्यु रोड रे, अनि हुन्छ नि अब काठमाडौँको भित्रको गल्ली गल्लीहरू जति नै थियो क्या यता।
जे होस् टुरिस्ट एरिया भएको अनुसारले अझै राम्रो, अझै डेभलप हुनु पर्यो होइन।
र यो चाहिन्छ त्यसो भए होइन यस्तो विकास।
हजुर, चाहिन्छ नि, चाहिहाल्छ नि यो त।
चाहिन्छ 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 अभियसली।
अभियसली बालेन शाहले राम्रो काम गरिराख्नु भएको छ अनि we want to see him doing much more better.
तर यति गर्न पनि विरोध त धेरै आयो क्या, बालेनको विरोध त।
विरोध त गर्ने उनीहरूलाई आफ्नो खाइ ल्याएको भाडो। अब यहाँ यो पार्किङ थियो होइन, हामीलाई कति गाह्रो थियो हो कि होइन? यो पार्किङले उनीहरूलाई पैसा उठिरहेको थियो, खाना पाइरहेको थियो। अब जनताहरूलाई त दुःख छ, सुख छ, के छ। हामी एउटा सपिङ गर्न आउँदाखेरि पनि हामी सजिलो गरी गर्न सक्दैन। यहाँबाट सुन्केर आउँछ, ऊ त्यहाँ पुग्दाखेरि हराइसकेको हुन्छ भिडले होइन। अब अहिले केही छ, केही छैन होइन।
उहाँलाई केही सुझाव दिनुहोस् न।
उहाँ आफ्नो आफ्नो काम गरिरहनु होइन, हात्ती हिँडिरहन्छ, कुकुर भुकिरहन्छ होइन। त राम्रो काम गरेर हिँड्नेहरूसँग त कसैको केही नै लाग्दैन, कराउने मात्रै हो।
हजुर,
बाटो पनि त साँगुरो थियो, फुटपाथ बाटो, मान्छे हिँड्ने पैदल यात्रा।
बाटो पनि साँघुरो थियो, अहिले राम्रो एकदम खुल्ला बाटो, अहिले हिँड्न ओर्न पनि धेरै सजिलो पनि रहेछ। अनि त्यही त खुसी लाग्यो अहिले होइन देखेर।
हजुर, त्यसो भए महानगरमा ठिकै छ बालेन शाहको काम।
हजुर हजुर, ठिकै लाग्यो हामीलाई त होइन।
विदेश जस्तै लाग्यो भन्ने।
अब विदेश जस्तै लागिरहेछ अहिले त हेर्दाखेरि होइन, धेरै खुसी लागिरहेछ त्यो देखेर। हजुर, हामीलाई राम्रो लागिरहेछ।
यो अवस्थामा सर जसरी धेरै मान्छेहरू त एक हिसाबले फोटो खिच्न पनि कतिपय आइरहेका पनि छन्, यो जुन ओहो कस्तो बनाएको छन् है न्यु रोडमा भन्ने चर्चा परिचर्चा भइरहँदाखेरिको अवस्थामा समग्रतामा यो जुन पछिल्लो एउटा ऐतिहासिक अथवा राणाकालीन घरहरूको त्यो एउटा शैली अथवा त्यो खालको कलरमा फर्काइरहनु चाहिँ तपाईँहरू त्यसमा चाहिँ स्वागत गर्नुहुन्छ त्यसो भए?
म त यस्तोमा त हरेक चिज हामीले स्वागत गर्नै पर्छ, किनभने एकरूपता भनेको त धेरै राम्रो हो नि। आज हामी न्यु रोड कस्तो शालिगबाट हेर्दा इन्द्रचोकसम्मको एउटै भवनको एउटै रुख भनेपछि न्यु रोड भनेको यो एउटा कलात्मक जुन पुरानो शैली आफ्नै शैली छ भन्दा राणाकालीन शैलीलाई पनि अहिलेसम्म चेन्ज नगरिकन जुन बनाइएको छ त्यसलाई एउटा सम्पदाको रक्षा गर्नु पनि सबभन्दा ठुलो कुरो हो। खालि घर मात्रै नबनाउँ न, हामी एउटा सम्पदालाई पनि एकरूपता दिइरहेको छौँ, दुनियाँ छौँ, यस्तै चिज सबै ठाउँ होस् भन्छु म त। न्यु रोड मात्रै होइन, अब जस्तै यहाँ व्हाइट रङ भयो भने कतैपट्टि निलो रङ होस्, कतैपट्टि पिङ्क रङ होस्, एउटा बजार कहाँ छ, राज्यको कुन सहर कहाँ छ, कुन गल्लीलाई कुन भनिन्छ भनेर रङले पनि पहिचान होस् न, त्यो एउटा पनि राम्रो कार्य जस्तो लाग्छ मलाई।
हजुर, तपाईँहरू न्यु रोडको भुक्तभोगी वर्षौँदेखि यहाँ व्यवसाय गर्दै हुनुहुन्छ सर। न्यु रोड जस्तै एउटा व्यापारिक हब पनि हो र वास्तवमा दरबार मार्ग क्षेत्र पनि एउटा हब नै हो नि होइन?
हजुर हजुर,
अहिले त्यहाँ ग्रेनाइट बिछ्याउने विषयमा विवाद पनि कतिपय अवस्थामा धेरै विद्वान भनिएकाहरूले पनि तर्क वितर्क गर्दैछन् नि।
त यहाँ पनि ओछ्याउनु पर्थ्यो। म त भनिरहेको छु अहिले चाहिँ ए हामीलाई चाहिँ किन भेदभाव गरे, यो न्यु रोड र दरबार मार्गलाई चाहिँ किन सौताको व्यवहार गरे होइन, यहाँ पनि ग्रेनाइट ओछ्याउनु पर्थ्यो होइन।
काम गर्ने सिलसिलामा उहाँ मिसअन्डरस्ट्यान्डिङ भयो, उहाँहरूलाई कार्यालयमा बोलाएर हामीले गफ गरेर यो हामी नै उहाँहरूलाई रियलाइज गरेर जानुभएको छ कि हामीले गल्ती गरिरहेको छौँ भन्ने कुराको त्यो महसुस गराएका छौँ।
यो अवस्थामा जसरी घरहरू एकनासका देखिएका छन्, फुटपाथ फराकिलो छ, मान्छेहरू आफ्नो हिसाबले पहिलेको भन्दा एउटा सामान्य मजाले हिँड्न पाएको अवस्थामा चाहिँ अहिले महानगर प्रहरी बललाई चुनौती के छ यहाँ?
अब अहिले यो त अब यहाँको यो अब अहिले त्यस्तो चुनौती भने चाहिँ यो ट्राफिक म्यानेजमेन्टमै छ।
हजुर
यहाँको अब यो अलिकति यो कन्जस्टेड अलिकति ऊ भएर गएको छ। यहाँ अनाधिकृत रूपमा पार्किङहरू व्यवस्था गर्ने, एकछिन बस्दिने र सबभन्दा यहाँ पठाउ चलाउनेहरू पठाउहरूको समस्या छ, लाइनै लगाएर बस्दिने, तिनीहरूलाई पनि हामी हटाइरहेको छौँ। मानेन भने अब कारबाहीको दायरामा ल्याउँछौँ। यसरी अनधिकृत रूपमा अव्यवस्थित तरिकाले पठाउलाई पनि पार्किङ गरेर बस्न पाइँदैन। उहाँहरूलाई हामीले रिक्वेस्ट गरिरहेको छौँ। अवश्य उहाँहरूले मान्नु भएन भने हामीले कारबाही गर्छौँ।
हजुर,
व्यापारी कस्टमरहरूको लागि न्यु रोडमा प्रवेश गरेर विशाल बजारमा सपिङ गर्छ भने त्यो कस्टै लाग्दैन, त्यहाँ निःशुल्क छ। कुनै पनि पसलमा खरिद गर्दाखेरि त्यो पसलेले आफ्नो आवर त्यहाँ कति घन्टा उसले सपिङ गरेको छ त्यो घन्टाको त्यो पसलेले उहाँलाई निःशुल्क कुपन दिन्छ। त्यस कारण 1 रुपियाँ पसलले व्यापारीले तिर्नु, जुन किन्न आउने ग्राहकले चाहिँ 1 रुपियाँ पनि तिर्नु पर्दैन।
अहिले न्यु रोडको अवस्था के छ व्यापार व्यवसायमा चाहिँ?
कोरोना पछिबाट त केही अलिकति तङ्ग्रेको हो कि जस्तो पनि लाग्छ।
हजुर,
न्यु रोड आफैमा पनि पहिल्यैदेखि भिडभाड हुने ठाउँ पनि हो, तर अब पब्लिकमा चाहिँ अहिले अलिकति क्रय शक्ति कम पनि छ। व्यवसायको हिसाबमा त हामी एउटा कुरो मैले चाहिँ सहज आफै पनि देखेकोमा कस्तो भने व्यवसाय कसबाट हुन्छ भन्दाखेरि एकदम यङ केटा, यङ जेनेरेसन चाहिँ कि हामी 18देखि 25-30 वर्षसम्मको मान्छेले गर्ने हो नि खाने लाउने भनेको त ती मान्छे चाहिँ भटाभटा विदेश पठाउँदैछौँ। तिनीहरूलाई रोक्ने कुनै किसिमको पनि यो सरकारबाट राज्यबाट कुनै पनि चिजै भएन। त्यो पक्ष रोक्यो भने त आज व्यवसाय, कपडा, अन्न, खानेकुरा पनि तिनीहरूले बढी खान्छ, लाउने पनि तिनीहरूले बढी लाउँछन्, रमाइलो पनि तिनीहरूले रमाइलो गर्छन् भन्दा देशको चाहिँ एउटा आर्थिक पाटो चलाउनु त उहाँहरूले हो। त्यस कारण ती शक्तिलाई चाहिँ रोक्न सक्नु पर्यो।
पिच सडकमाथिको मोटरसाइकल पार्किङहरू हटायो नि, कतिपय चार पाङ्ग्रे पनि थियो विभिन्न ठाउँमा, त्यो पार्किङ हटाइसकेपछि चाहिँ कतिको असर देखियो व्यवसायमा?
होइन, केही हदसम्म त असर देखियो बजारमा। किन भन्दाखेरि अर्को विकल्प नदिकन हटाउनु त्यो चाहिँ ठुलो सरासर गलत थियो। किनभने एउटा विकल्प कसैलाई पनि दिनुपर्छ, कहाँ राख्ने त? यस्तो अस्तव्यस्त भइदिएको एउटा हाम्रो पो एउटा सानो विशाल बजार थियो र त्यसमा एउटा पार्किङ थियो भन्ने, तर समग्र मेरो मात्रै व्यापार होइन नि। हामी एउटा व्यवसायी भएको नाताले सम्पूर्ण साथीहरू सबको व्यापार हुनुपर्छ। त्यत्रो खुल्ला टुँडिखेल छन्, खुल्ला मन छन्, होइन भन्नुहोस् न। अब यहाँ हामी आफै अरूलाई त के भन्ने सर, स्वयं नगरपालिकाले आफ्नो भवन बनाए त्यसमा पार्किङ बनाएर उहाँहरूको एउटा कस्तो भने अरूलाई चाहिँ पार्किङ बना भन्ने, आफू चाहिँ खुद नबनाइदिने। उहाँहरूले चाहिँ बहुतले पार्किङबाट भवन बनाइदिए भए के हुन्थ्यो, त्यसैलाई पनि 6 तलासम्म पार्किङ गरेर 6 तला माथि चाहिँ 11 तला भनेर आफ्नो अफिस बनाइदिए भए पनि त अहिले त्यो न्यु रोडमा समस्या आउँदैन थियो। ती व्यवसायले एउटा पार्किङ गर्ने ठाउँ पाउँथे। त्यसको व्यवस्थापन चाहिँ नगरिकन उहाँले एक्कासी हटाउनु खोज्नु त्यो चाहिँ एकदम गलत।